ओके, सो गाइज, हामी चाहिँ यताबाट हिँडिदिएको सबैजना यसो हेर, लाइनअप हेर न यता टक्कै। अन्त मेरो राइट साइडमा छ शिव भगवान्को अन्त एउटा पोन्ड पनि छ होइन। यता ड्रोन उड्दैछ, ल ल केटा हो। यो चाहिँ भयो जामुनेको ब्रिज। खोला मजाको छ, खोला पनि हो। वाउ, अब यहाँबाट चाहिँ उता म कहिले पनि गएको छुइनँ, फर्स्ट टाइम हो। जाउँ न त होइन, मेरो भ्लगमा फर्स्ट टाइम बिजनबारीको ट्रिप देख्दैछ। बिजनबारी मात्रै होइन, त्यहाँबाट अझै अरू पनि जग्गाहरू जान्छ। जग्गामा चाहिँ म हिरो एक्सट्र्याक्ट म्याराथन बिजनबारी दार्जिलिङ भएको बेलामा चाहिँ आएको थिएँ। मेरो त्यो भ्लग हेरेको छैन भने हेर्नु होइन, एकदम फनी पनि छ। अन्त अफ रोडको एकदमै दामी खालको, के भन्छ त्यसलाई, एक्सपिरियन्स पनि भएको थियो मेरो चाहिँ होइन, मजा आएको थियो। र यताबाट चाहिँ दामी देख्दो रहेछ ऊ हो, शिवको स्ट्याचु छ। र यो अब यहाँबाट चाहिँ फेरि अलिकति उकालो उकालो परेको बाटो रहेछ। यहाँ चाहिँ फेरि पानी पर्नु थाल्यो अब। फेरि अब केटाको बिजोग बिजोग स्टार्ट भयो। अब रुख रोपन गर्नुपर्छ हामीले। हाँ? वृक्ष रोपन गर्नुपर्छ अब। Guys, heavy rainfall, heavy rainfall guys. है है, ब्रेक पनि लागिँदैन यार। पानी पऱ्यो भने चाहिँ यो रोयल एनफिल्डको चाहिँ मलाई त्यही मन पर्दैन क्या। पानी पऱ्यो भने त छुस नि हौ ब्रेक। चाहिँ हामीले जुन चाहिँ प्लान गरेको छ त्यो प्लानको मुताबिक चाहिँ गएको छैन, किनभने पानीले अलिकति। यता हाम्रो गोर्खा राइडर्सको केटा हो होइन, होइन, हामी कहाँ छ अहिले यो जग्गा?
Railing Rangit Farm and Homestay, Bijanbari.
Okay, हामी चाहिँ अहिले यहाँ रेली रङ्गित भन्ने होइन होमस्टेमा छ होइन। पानी परेर हो, पानी परेर यस्तै हुन्छ, अब के गर्नु, कपालको हालतहरू यस्तै छ होइन। सबैजना यता बसिरहेको छ। नानी दा यो हेलो नमस्ते भनिदेऊ न अन्त।
हेलो नमस्ते।
हाम्रो गेस्ट राइडर हो वीरेदा होइन। अन्त यता चाहिँ हुनुहुन्छ सबैजना। खै नाम भनिदिनु न। राहुल। राहुल होइन, हाम्रो गेस्ट राइडर हुनुहुन्छ। विजय हुनुहुन्छ। आइसा, आइसा अरे। हाँ? अमन, ओके। प्रज्वल, प्रज्वल रहेछ होइन। अहिले चाहिँ हामी यहाँ बसिरहेको छ, पानी पऱ्यो होइन, गोप्रो पनि उडेको जस्तो छ। गोप्रो पनि मेरो चाहिँ उडेको जस्तो छ हो। अन्त यो चाहिँ हाम्रै राइडर्सकै होमस्टे हो। अन्त हामीले बाइकहरू चाहिँ त्यहाँ परतिर राखेको छ, यतासम्म हालेको छ बाइकहरू। त्यो राम्रो रहेछ, मजाको रहेछ होमस्टे। एकपल्ट वक अराउन्ड गराइदिइहाल्नु पऱ्यो। भालु गैँडाहरू छ अरे। ए मृग त भेटेँ नि। यस्तो मजाको रहेछ हौ वक अराउन्ड चाहिँ। गैँडा पनि बसिरहेको रहेछ, मृग पनि रहेछ एउटा हो। यता सानो एउटा मजाको ब्रिज रहेछ यहाँ चाहिँ। टक्क यस्तो रहेछ हो। यता चाहिँ हाम्रो दाहरू छ होइन। यो दा,
हेलो।
यता हाम्रो गेस्ट राइडर हुनुहुन्छ, नाम के भन्नु न?
अविनाश।
अविनाश हुनुहुन्छ होइन। यस्तो छ, मजाको छ। यतातिर रुमहरू पनि छ, बत्ती छैन रहेछ। यस्तो छ यहाँ चाहिँ टक्कै। अहिले चाहिँ हामी बिजनबारीको यो फार्मस्टेमा छ होइन, साथीको फार्मस्टे हो। अन्त यहाँ चाहिँ एकछिन बस्छ हामी, चिया सिया पियो होइन। अन्त अब फेरि पानी परेर चाहिँ अलिकति प्लानमा चेन्ज होला जस्तो छ। हामी चाहिँ अहिले यहाँ छ होइन। यहाँ चाहिँ मजाको जग्गा रहेछ बस्ने जग्गा। यहाँ हेर्नु टक्कै। हामी चाहिँ यहाँबाट आएको होइन, भित्रबाट। यो चाहिँ टोइलेट बाथरुम भयो, रुम यो भयो, यस्तो छ रुम। अन्त टक्कै बाहिर निक्लिँदाखेरि चाहिँ दामी खालको भ्यू। यहाँ पनि छ भरन्डा यस्तै। अहिले चाहिँ हामी यो रुम हेर्नु जाँदैछ हो। टक्कै यस्तो रहेछ नि त भित्र पनि मजाको यस्तो छ। यहाँबाट चाहिँ यहाँ पनि यस्तै भ्यू हो टक्कै। यहाँ चाहिँ टक्कै यहाँ बसेर यो भ्यू देख्न सक्नुहुन्छ होइन, दामी खालको भ्यू छ। यसो हामीले चिया सिया पियो। अब हामी चाहिँ प्लान्टिङ ट्री प्लान्टिङ गर्नु जानु आँटेको, आफ्नो बाइक निकाल्दैछ यता हो, सबैजना यतै छ। मेरो चाहिँ गोप्रो चाहिँ अस्ति पनि पानीमा पसेर चाहिँ बिग्रिरहेको थियो कि, त्यही भएर अझै बिग्रिएछ। अब चाहिँ फोनबाटै गर्दैछु, ठिकै छ होला। सो गाइज होइन, प्लान्टेसनको काम चाहिँ चालु भइसक्यो। यस्तो खालको यहाँबाट चाहिँ अब परसम्म चाहिँ एक साइड 20वटा, एक साइड 20वटा लगाउने भएको छ हामी। ड्रोन पनि उड्दैछ, मेरो ड्रोन हो, नयाँ नयाँ किनेको मैले। यो चाहिँ हाम्रो प्लान्टेसनको फर्स्ट वृक्षरोपण चाहिँ दाले स्टार्ट गर्नुभयो होइन। यता हेरिदिनु नि दाजु म होइन। अब यो चाहिँ फर्स्टमा थियो, यताबाट अझै छ परसम्म। 20वटाको हिसाबले गर्नुपर्छ। पानी रोकिने नामै लेखेको छैन हो। Riders brother biker. खास चाहिँ आजको चाहिँ हाम्रो चाहिँ Save Earth Ride biking community of India plant a tree भनेको छ नि, हामीले चाहिँ होइन कि हामीले चाहिँ 40वटा यहाँ लिएर आएको छ हो। सिचुएसन चाहिँ अहिलेको पानी झर्र परिरहेको छ हो। केटाहरू स्याक्री छ यता। फन्नी थिङ्स चाहिँ के रहेछ भन्दा साइन्स ब्लक रहेछ कि, तर यहाँ चाहिँ नि साइन्सको स्ट्रिमै छैन अरे। पानी परेर चाहिँ रड्डी भइरहेको छ अहिले होइन। सबैजना निराशजनाको अनुहार हेर्दा कोही खुसी छैन अहिले हो। कोही पनि खुसी छैन अहिले चाहिँ, सबै निराश भइरहेको छ हो। यता पूजा म्याडम पनि भर्खर आइपुग्यो। अघि चाहिँ एउटा खालि फरुवा थियो हो, तिनवटा आइसकेको छ हो। यता हाम्रो उसले चाहिँ अम्बक र सुन्तला गरेर चाहिँ नस्पति फलाइदिन्छ अरे नि फेरि। के दाले छुनु बित्तिकै यस्तो हुँदो रहेछ। अघि पनि यस्तै भएको। जिम गर्नु त एडभान्टेज मात्रै थाहा थियो, डिसएडभान्टेज पनि हुँदो रहेछ। र प्लान्टेसनको काम चाहिँ भयो होइन। अब हामी चाहिँ यहाँ सबैजना फोटोसोटोहरू पनि लियो, सबैजना छ होइन। अब चाहिँ हामी के गर्छ भन्दा चाहिँ सानो एउटा फङ्सन जस्तो छ, सानो एउटा ब्रिफिङ जस्तो हुन्छ। ब्रिफिङ जस्तो भएर चाहिँ फेरि हामी राइडमा जान्छ। र यहाँको चाहिँ हाम्रो प्लान्टेसनको काम चाहिँ सक्यो अहिले हो। सबैजना अब फेरि, अब हामी सबैजना चाहिँ अघि जुन चाहिँ रिसोर्टमा थियो त्यो रिसोर्टमा जान्छ। यता पूजा होइन, पूजा, how do you feel right now? Good, best है। रुख रोपेर कस्तो लाग्यो? होइन, केही ज्ञानहरू दिनु चाहनुहुन्छ पब्लिकलाई?
ज्ञान यही दिनुहुन्छ कि सबैजनालाई एटलिस्ट पढेछ काट्दैछ, गाछ लगाउनु।
हो त। वृक्षरोपणमा चाहिँ तिमीलाई चाहिँ केही भन्नु छ?
भोक लाग्यो दा पुरा।
भोक लाग्यो होइन?
एकदम राम्रो भयो।
राम्रो भयो। यस्तै हामीले प्लान्टेसन गरेको मतलब चाहिँ होइन, गो ग्रिन भन्नु छ?
मजा आयो, राम्रै भयो।
मजा आयो होइन। हामीले कतिवटा रुख रोप्यो?
नियरली मोर देन 20 होला।
होइन नि, यहाँ 32, 32, 32।
30 होला। 30।
More than 40।
होइन? ओके, अन्त त होइन, यता चाहिँ हाम्रो चाहिँ बिजनबारीको होस्ट हुनुहुन्छ आजको होइन। बिजनबारीको चाहिँ हाम्रो चिफ हुनुहुन्छ गोर्खा राइडरको होइन। उहाँकै बाहुलीमा आज वृक्षरोपण भयो, के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ हामीले खासमा चाहिँ यो चाहिँ अब अल इन्डिया हुँदै गरेको प्लान्टेसन हो। अब हामीले चाहिँ यो 8 अगस्त सन्डे बनाएर चाहिँ हामीले सबै गोर्खा राइडर्स भाइहरू साथीहरू मिलेर चाहिँ अब यो बिजनबारीमा गर्ने भनेर हामीले चाहिँ एउटा बनाएर अब कलेजले पनि हामीलाई लोकेसन दिनुभयो, त्यसलाई कलेजलाई धेरै धेरै धन्यवाद छ।
ओके।
अन्त हामीलाई पर्मिसन दिनुभएको छ ब्लकले, ब्लक बिडिओ साहबले, उहाँलाई पनि धन्यवाद। थाना एकदमै राम्रो हुनुहुन्छ अहिले बिजनबारी थाना ओसी।
Okay, okay.
जहाँ ऊ चाहिँ अब यस्तो प्लान्टेसन सोसियल वर्कहरूमा चाहिँ एक्टिभ हुनुहुँदो रहेछ। कोही राइडर सिलगढीबाट आएको छ, के आएको छ, अब हामीले केही बाटोतिर केही प्रब्लम भएन।
होइन, त्यसलाई सबैलाई धन्यवाद छ।
हाम्रो गेस्ट राइडर हुनुहुन्छ। आपको कैसा लगा?
बहुत ही मजा आया, बहुत ही अच्छा लगा।
हाँ, ऐसा मतलब सोसियल वर्क ना?
जी।
न्यू मेम्बर हाम्रो गोर्खा राइडर्सको होइन। अन्त के भन्न चाहनुहुन्छ तपाईँ? उहाँ पनि बिजनबारीकै।
हामीलाई यो लोकेसन दिनुभएकोमा हाम्रो कलेजको हेडमास्टर अनि सबै हाम्रो थानाकोहरूले हेल्प गर्नुभएकोमा उनीहरूलाई thank भन्न चाहन्छु।
सिलगढीबाट आउनुभएको होइन?
हजुर।
कस्तो लाग्यो त अन्त?
राम्रो लाग्यो नि त।
होइन, यस्तो सोसियल वर्क गर्दा त दिल पनि खुस हुन्छ नि त है।
वेदरले गर्दा अलिकति भयो तर
अनि वेदर पानीले चाहिँ यस्तो छ नि त यो।
त्यो है वेदरले गर्दाखेरि तर खुसी लाग्यो, यस्तो भयो आजको दिनमा। आज अब हामी यत्रो टाढोबाट 110 किलोमिटर जस्तो राइड गरेर आएर यहाँनिर अब सफल भयो प्लान्टेसनमा।
प्लान्टेसन काम भयो है, एकदमै।
एकदम हामी एकदम राम्रोसँगले गर्नु पायौँ यहाँनिर है। हाम्रो सत्यमले यहाँनिर अर्गनाइज गरेको थियो, सत्यम र राहुल अनि सौरभ छेत्री छ हाम्रो पोखरेल, उहाँले अर्गनाइज गर्नुभएको थियो। अर्गनाइज गर्नुभएकोमा सबै कुरा अहिलेसम्म राम्रैसँगले भइरहेको छ। आउँदो भविष्यमा पनि हामी यसरी गरौँ भन्ने चाहिँ अब हामी एभ्री डे होइन, एउटा घरको अगाडि भए पनि हुन्छ या फिर जहाँनिर पनि आफूलाई सुविस्ता लाग्छ त्यहाँनिर गएर एक एकवटा प्लान्ट रोपौँ।
गरौँ न, हो त, बेस्ट हो, जहाँ पनि गर्न
प्लान्ट रोप्यो भने नै त्यसले दिनु त केही पनि दिँदैन, तर धेरै कुरा दिन्छ हामीलाई। मेन चिज हो अक्सिजन दिन्छ है, उसले कार्बन डाइअक्साइड एक्जेल गरेर हामीलाई अक्सिजन प्राप्त गर्छ। त्यसको लागि चाहिँ अब हामीले बेसीमा बेसी मात्रामा प्लान्टेसन गर्ने हामीले र सही कुरामा युटिलाइज गर्ने हामी कोसिस गरौँ है, त्यही भन्नु।
एकदम एकदम राम्रो। मजा आउँदैछ। ल त रेसोर्टमा जान्छ, त्यहाँबाट चाहिँ हाम्रो लन्च छ, लन्चबाट चाहिँ फेरि हाम्रो राइड छ। अहिले चाहिँ हामी फेरि रेसोर्टमा आएको छ होइन सौरभको। अन्त यता सबैजना भेला भयो होइन, अन्त बाइक यता राखेको छ हामीले। अन्त आधाजना चाहिँ त्यहाँ छ, किनभने सबैजना भिजिरहेको छ क्या यो टाइम। अब हाम्रो यता चिफ हुनुहुन्छ होइन, मतलब ओभरअल हेर्नुहुन्छ, उहाँ चाहिँ हाम्रो बिजनबारीको चिफ हुनुहुन्छ र उहाँहरूले चाहिँ अब खदा अर्पण गर्छ हाम्रो गेस्ट राइडरहरूलाई। निरुपम हुनुहुन्छ, निरुपमले गेस्ट राइडर लिनुभएको छ है। Okay, thank you for coming है, राम्रो लाग्यो, बहुत अच्छा लगा।
बहुत अच्छा लगा।
हाँ वही त,
न्यू कमर हो हाम्रो
न्यू कमर
लेडी राइडर्स एउटा मात्रै छ।
त लेडी राइडर
लेडी राइडर हुनुहुन्छ पूजा होइन, उहाँ पनि निकै मिहिनेत गरेर होइन 200 किलोको बाइक चलाएर आउनु भएको छ।
Thank you for coming.
अविनाश दा हुनुहुन्छ यता होइन, सिलगढीबाटै आउनुभएको उहाँ, राहुल उहाँ हुनुहुन्छ।
पर्यो राहुल, हाम्रो सिलगढीबाटै आउनुभएको।
Thank you for coming. यसरी विजय हुनुहुन्छ होइन। कमिङ। खास चाहिँ मेरो ड्रोन चाहिँ होइन, उहाँको ड्रोन हो होइन। यता आइसा हुनुहुन्छ, उहाँ पनि लेडी राइडर हुनुहुन्छ।
Thank you.
Okay, no problem है।
First भेट भयो हामी रेजिस्टर्ड हो।
ल रेजिस्टर हो उहाँ।
आज हाम्रो उहाँ चाहिँ हाम्रो फर्स्ट राइड हो हामीसँग।
यहाँ अब विशेष गरी त अब एउटा कुरा के भन्नु भने चाहिँ अब हामी यहाँनिर चाहिँ अब यतिकै राइड गर्नु आएको होइन है। अब एउटा के भन्छ कज लिएर आएको एउटा है, प्लान्टेसनको लागि अब सक्सेसफुल भयो, हामीले गऱ्यौँ, यस्तो पानीझरीमा भिज्दै भए पनि गऱ्यौँ है, अब खुसी लाग्यो। सेकेन्ड टाइम पनि अब हामी यस्तै प्रकारले राम्रोसँगले त्यहीँ जग्गामा गएर भेटघाट गरेर एउटा राम्रो कुरो स्टार्टअप गरौँ, गरिरहौँ है। यो राइडलाई फर्म गर्ने चाहिँ हाम्रो यहाँ बिजनबारीकै अब साथीहरू सत्यम तामाङ, सौरभ पोखरेल है, अनि राहुल छेत्री, हाम्रो नयाँ हाम्रो राहुल भाइ यतानिर,
सौरभ पोखरेल यता हो, उहाँ पनि हुन्छ होइन।
तिनजनाले गर्दाखेरि अब हामी यहाँनिर भेट भयो है। सबैजना अब कहाँ कहाँ टाढो टाढोबाट आएर पानी झरी पनि नभनिकन आएर हामीले यहाँनिर सक्सेसफुल भयौँ है। त्यस्तै प्रकारले अब म एउटा सानो धन्यवाद पनि दिन चाहन्छु कि अब खदा अर्पण पनि गरिदिन्छु सत्यम तामाङ र है।
यो त जोरसँग ताली मार त। आजको man of the match, man of the series उता।
Man of the match है।
गुड गोलकिपर अरे उहाँ चाहिँ हो।
धेरै धेरै धन्यवाद हो आज साथीलाई। अहिले हालैमा चाहिँ हाम्रो साथी आसाम पुगेर आएको हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद हो।
ए तेरिका त खिचेन पऱ्यो।
तपाईँको एक्सपिरियन्स चाहिँ भन्नु पऱ्यो अहिले।
एक्सपिरियन्स चाहिँ यस्तै हो। लङ राइड जाँदाखेरि चाहिँ नि बाइक खत्तम भएर आइपुग्छ कि पैसा जान्छ, त्यति हो। भाइ पनि हो गेस्ट राइडर्स होइन, र निरुपम दा पनि हुन्छ यहाँ होइन। हाम्रो खास म्यान अफ the म्याचै हो पनि। र आजको चाहिँ हाम्रो यो सेभ अर्थ राइडको चाहिँ अब होइन ट्री प्लान्टेसनको चाहिँ हामीले एउटा स्टिकर बनाएको थियो। यो चाहिँ अब सबैले प्रायःले जस्तो पाइहाल्यो। अब यता निरुपम दालाई एउटा गिफ्ट होइन, र निरुपम दा उता पूजालाई पनि दिइहाल्नु न तपाईँको हातबाट, तपाईँको बाहुलीबाट,
अघि यहीँ थियो त।
तपाईँको बाहुलीबाट दिइहाल्नु त पूजालाई। डल्लै होइन है, एउटा खालि नि। ओके, सेभ अर्थ राइडको होइन यो चाहिँ।
राजीवलाई पनि राखिरहेको।
तिमीले त चिकन पकौडा बाँडेको जस्तो गर्छौ त अन्त। हाम्रो खाना पनि रेडी भयो हो।
टक्कै यस्तो छ, सलाद छ टक्कै हो, चाना हो, डल्ले पनि रहेछ, ऊ लाम्चे पनि छ हो।
आज के छ रिभ्यू भन्नु न अन्त, अस्ति त
यो के हो दा?
Chicken, chicken.
Chicken, okay chicken रहेछ हो। कन्फर्म भयो होइन, ढुक्कै ढुक भइसक्यो हो। कसको भात झर्छ होला हो। पापड होइन, टक्कै यस्तो टक्कै सबैजना होइन खुसी छ अहिले हो। पुरा भोक लागिरहेको थियो हो होइन बब्दा, सड्काउने हो होइन, सड्काउने हो होइन निरुपम दा, सड्काउने होइन, सड्काउने हो अब। अन्त कम्पिटिसनमा चाहिँ म सेकेन्ड भएँ लास्टबाट, लास्ट चाहिँ यो मेरो। ए सकेन, केही भेट्दैन यहाँ चाहिँ अब हो। ला यो पनि छैन अब। हातले खायो भने चाहिँ अलिकति ज्यादा जान्छ चम्चले भन्दा। अब खानापिना भयो हो, अब हामी चाहिँ जाने यताबाट हामी सिलगढी पनि जानुपर्छ, त्यसो त्यो भएर चाहिँ हामी कैँचोलीसम्म चाहिँ जाँदैछ होइन। सबैजना रेडी भइसक्यो यता, यता दा छ रेडी ल। अहिले हामी फाइनल भयो होइन। अब यताबाट चाहिँ पूजा चाहिँ जान्छ यताबाट होइन। तिमी कता जाने?
लोधोमा।
ऊ चाहिँ लोधामा ऊ खै कता गयो? ऊ चाहिँ लोधामा जाने रहेछ यताबाट हो। हामी चाहिँ फेरि वापस यताबाट जाने घर, घरभन्दा पहिला बिजनबारी जान्छ, त्योपछि चाहिँ होइन त, त्यही गरौँ होइन। ओके गाइज होइन, आजको भ्लग चाहिँ म यतिमै खतम गर्दैछु होइन, किनभने अब त्यही बाटो त हो फेरि जानुपर्ने होइन। ठिकै छ नि त गाइज होइन। If you are new to my channel, please don't forget to subscribe होइन। लाइक त हान्नै पर्छ, यस्तो मिहिनेत गरेको छु होइन। ल यसो खै भनिदिउँ होला नि त।
आज का ब्लॉग यहीं पे खत्म होता है।
तिमी भन्दै नि त अन्त।
Do like, comment and
ए त्यहाँसम्म यहाँसम्म पनि आएन तिम्रो आवाज त, यहाँसम्म त आउनु डल्लै लाग्छ।
Guys, do like, share and comment.
A comment खालि। ल नि त, ल ल ओके ल, से बाई टु the पूजा है, बाई बाई पूजा। ल आजको भ्लग यतिमै समाप्त ल।